किनेको तिनवटा सामान भइसक्यो। सरसर हामी ओपनिङ गर्दैछौँ। र यो के हो थाहा छ? स्ट्यान्ड। मैले त्यो स्ट्यान्ड त्यहाँ लगाइराखेको छु, युज गरिरहेको छु। युज गर्ने तरिका चाहिँ तपाईँहरूलाई थाहा छ सबैलाई, मैले युज गर्ने तरिका बताउँदिनँ। यो यहाँ लाउने, यो टाउकोमा लाउने, अनि यो चाहिँ मैले यहाँ लगाइरहेको छु नि, यो। र गाइज, यसलाई चाहिँ हामी सरासर फिटिङ गरेर आजको भ्लगतिर तर्फ लागौँ होइन। अर्को तपाईँहरूलाई एउटा सरप्राइज चाहिँ म भन्न गइरहेको छु। मैले चाहिँ एउटा 10,000मा किनेको छु साइकल। त्यो साइकल पनि अब हामी तुरुन्तै हेरिहाल्ने चाहिँ कालो साइकल किनेको थिएँ होइन गाइज, अब चाहिँ त्यसलाई म रातो बनाउने छु। स्टिकर पनि किनेको छु मैले। सो टक्कसँगले स्टिकर सिस्टिकर लाउने अनि साइकल चक्क रेडी पारेर हामी राइडमा जाने हो कि गाइज। अझ सरसर भ्लगतिर लागौँ। आज धेरै यो ओपनिङ सोपनिङ गर्नु छ। अब अलिकति यसो साइकलको सस्तो सस्तो भिडियोहरू के कस्तो हुन्छ होइन। नयाँ साइकल हो, चट्ट किनेर लिएको मैले, भर्खर मात्रै किनेर लिएको छु। एकदमै बवाल छ, गजब छ। लोकेसनहरू चाहिँ के कस्तो देखिएको छ यसो। यो चाहिँ मैले टेस्ट राइडमा हिँडेको नि त, म यो भ्लग बनाउनु हिँडेको होइन, टेस्ट राइडमा हिँडिरहेको छु आज साइकल लिएर। के भन्छ त्यो अघि मैले चेस स्ट्यान्ड किनेको थिएँ, त्यसलाई नै फिटिङ गरेर चाहिँ उयो के भन्छ हौ कुदाउँदैछु होइन अहिले। त्यसलाई नै फिटिङ गरेर लिइरहेको छु। कतिको कम्फोर्टेबल हुन्छ, कतिको राम्रो काम दिन्छ होइन, सो मलाई थाहा छैन त्यो चाहिँ। टेस्ट गरिहालौँ न त। मैले चाहिँ यो बाटो हिँड्ने जमर्को गरेको छु। यो बाटोमा चाहिँ के भन्छ, दिन्छ कि दिँदैन होइन, भिडियो गर्नु दिन्छ कि दिँदैन, र पनि साइकलमा भ्लग यो भिडियो बनाएर हिँडेको छु। मलाई पब्लिकले पक्रेर कुट्यो भने पैसा पनि चाहिन छ। तपाईँ गाडी this guys होइन, अब मेरो चाहिँ 60 FPS हो भने चाहिँ यो यसरी हल्लिन्छ नि, घिन्द्रिङ घिन्द्रिङ हल्लिन्छ नि, त्यो हल्लिएको सायद भिडियो ए त्यो हल्लिएको सायद उयो आउँथेन होला होइन, के भन्छ जिग्रिक जिग्रिक देखिँदैन होला। तर हौ यो छ हौ, मेरो 30 FPS मात्रै छ। अनि तपाईँहरूलाई 30 FPS मात्रैको त के देखाउनु होइन। तपाईँहरूलाई यस्तो स्पेसल ठाउँमा ल्याएको छु नि आज, तपाईँहरूलाई यहाँको म सिनेमेटिक सिनहरू चाहिँ देखाउने नै छु। सो यहाँ चाहिँ मैले क्यामेरा पक्रेर भिडियो गर्नु परिरहेको छ, किनभने धेरै हल्लिन्छ नि त। अनि यस्तो दामी ठाउँमा ल्याउन आँटेको छु होइन। यहाँ चाहिँ भिडियो गर्नु एलाउड छैन भन्दै थियो, तर मैले चाहिँ आज चोरेर गर्दैछु। भरे पक्रियो भने त, पुलिसले पक्रियो भने त कस्तो गाह्रो हुन्छ यार। सो देख्न सक्नुहुन्छ यस्तो दामी बबाल भ्यू छ है यहाँ चाहिँ, कस्तो मलाई अहिले म देखाउँछु होइन। यहाँ चाहिँ ब्रिज हो यो, खोइ के ब्रिज हो। यहाँ अस्ति एउटा दाइले भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ धेरै फोटोहरू खिच्नु दिँदैन, यताको चाहिँ यता साइडको चाहिँ दिँदैन, यता साइडको चाहिँ दिन्छ भनेको सुन्दै थिएँ। सो यो पुल चाहिँ मलाई फर्स्ट टाइम तिनचोटि, अहिलेसम्म तिनचोटि आइसकेँ। बिस्तारै चलाउँछु म साइकल, अहिलेसम्म म तिनचोटि आइसकेँ।
अनि के भन्छ, मेरो चाहिँ कमेडी भ्लग छ होइन गाइज, कमेडी भ्लग छ। अनि तपाईँले सर्ट भिडियोहरू चाहिँ गएर हेर्नुभयो भने चाहिँ लास्टै कमेडीहरू छ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अनि गाइज, मेरो न्यू साइकल चाहिँ मैले यहाँ पार्किङ गरेर अब चाहिँ म यतातिर जानु आँटेको छु, तर यहाँ भिडियो गर्न दिँदैन भनेको सुन्दै थिएँ। यस्तो बवाल मौसम छ नि गाइज, हेर्न सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ भ्यू मासाला कस्तो दामी है, यस्तो बवाल भ्यू छ। र गाइज, म चाहिँ यस्तो यो के भन्छ, यो जङ्गल घारीमा यस्तो आनन्द आइरहेको छ होइन। सो यहाँको भ्यूहरू पनि दामी छ, तर भिडियो गर्नु चाहिँ दिन्छ कि दिँदैन, म चाहिँ लुक्दै भिडियो गरेर तपाईँहरूलाई देखाउने छु। र यत्रो दुःख गरेर पसिनै पसिना भएर आएर चाहिँ तपाईँहरूलाई भ्लग देखाउँदैछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो भने चाहिँ पापै लाग्छ है। वाउ, ठिक यस्तो ब्याड लक भयो कि के भन्ने क्या, कसम ट्रेनले गर्दाखेरि हेर्नु न, म आधी घन्टा भइसक्यो बसेको। ए, यो ट्रेन आउँदैछ नि, यो ट्रेनले गर्दा यहाँ बसेको आधी घन्टा, आधी घन्टा। र उताको भ्यू चाहिँ खतरा देखाउँछु भन्ने तपाईँहरूलाई सोच थियो होइन, त्यो भ्यू चाहिँ देखाउनु नपाएर बिजोग पाप, किनभने त्यहाँ भिडियो गर्नु एलाउ छैन भने होइन, एलाउड छैन भन्यो नि त। तर जसरी पनि त्यहाँको भिडियो चाहिँ म तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। र यो ट्रेन पनि कहिले सकिँदैन त, छेत। अनि एउटा प्रब्लम भने नि, सो गाइस देख्न सक्नुहुन्छ यहाँ यो बाटो मुनि अर्कै खालको छ नि त, अनि अप्ठ्यारो छ, जिगज्याग छ त्यो के भन्छ यो के बिछ्याएको छ, त्यसैले गर्दा यहाँ हल्लेको हेर न कस्तो हल्लिन्छ। यो चाहिँ स्ट्यान्डले चाहिँ यति चाहिँ प्रब्लम दियो अहिलेसम्म चाहिँ एकदमै राम्रो छ होइन। लोकेसन पनि दामी आउँछ, थोरै हाइट गर्दाखेरि चाहिँ दामी आउँछ नि त लोकेसन। अनि अरू सबै ठिकै लाग्यो, अनि बवाल छ, तर यसरी हल्लिन्छ, त्यही भएर 60 FPS चाहिँ चाहिन्छ नि। फाइनली गाइस, म चाहिँ रुम आइसकेको छु र आजको भिडियो त्यस्तो राम्रो खास केही देखाउनु पाइएन, यी डामाडुममा भयो, म चाहिँ आज सुत्नु पनि पाइनँ होइन। अनि पर गएको यी कामै भएन। यो लोकेसन चाहिँ एकदम बवाल देखियो, सो गुड देखियो होइन गाइज। अनि तर अलिकति 60 FPS नभए चाहिँ नहुने रहेछ र यो अलिक धेरै यस्तो हल्लियो क्या, यसले गर्दा अलिकति यस्तो यस्तो धेरै हल्लियो, योहरू लुज हुँदो रहेछ नि त। र आजको भिडियोहरू चाहिँ म यस्तो हेर्नुपर्छ, यता बिदा लिन्छु होइन, टाटा भन्छु, किनभने अर्को भिडियो चाहिँ म खतरा बनाउँछु। अहिलेको भिडियो चाहिँ इन्ट्रेस्टिङ बनाउन सकिनँ, राम्रो बनाउन सकिनँ, सो don't mind होइन। अर्को भिडियो चाहिँ म एकदमै खतरनाक यस्तो तपाईँहरूलाई सुहाउने क्या मजाको भिडियो चाहिँ बनाउने तर्खरमा छु। र आजको चाहिँ जे जस्तो भिडियो भयो होइन, काचुकुचुक चटपटे भयो, ए, यो ठाउँ देखाउँछु भनेको भएन, त्यो ठाउँ देखाउँछु भनेको भएन। अर्को भिडियोमा चाहिँ तपाईँलाई म राम्रो देखाउने छु। र मेरो सर्ट भिडियो चाहिँ तपाईँले नभुल्नु होला हेर्नु, यस्तो हेर्नु भने सर्ट भिडियो हेर्नु चाहिँ तपाईँहरूले नभुल्नु होला, किनभने त्यहाँ चाहिँ एकदमै कमेडी कमेडी भिडियोहरू छ कि हा हा हा, तपाईँहरूको पेट दुख्छ। र यो कन्टेन्ट चाहिँ म कहिलेकाहीँ विकली हप्तामा एकचोटि लाउने जमर्को चाहिँ गरेको छु, तर म सक्दिनँ जस्तो लागेको छ, किनभने मेरो जब लामो छ नि त। त्यसैले तपाईँहरूले भिडियो हेर्नु चाहिँ नभुल्नु होला। र सबैजनालाई नमस्ते, tata, bye bye, see you next video.